दाइ, यो मान्छेलाई चिन्नुहुन्छ? हराएको साइनो। पत्ता नलागेसम्म कुनै पनि साइनो हराएको जस्तै हुन्छ। अन्जान व्यक्ति, अन्जान जग्गा, जिज्ञासा साथमा अनि तस्बिर छ हातमा। खोज्दैछु एउटा नाता, रोज्दैछु जीवनका गाथा, एउटा सानो आशा। दाइले यसलाई चिन्नुहुन्छ र?
ए यो भाइ, किन नचिन्नु, एउटा आइरहन्छ नि, एउटा खाजा खाइरहन्छ। अस्ति आएको थियो, खुद्रा पैसा नभएर मैले फिर्ता दिनु पनि पाएन, भेटेको पनि छैन, खोइ अचेल भएर देखेको छैन।
ए दाइ, यो दाइ त हामीसँगै खेलिरहेको थियो पहिला, अहिले त खोइ कहाँ गयो गयो थाहै छैन। देखिरह हो नि यो दाइलाई।
उपहार हो कि नासो, तर पनि छैन गुनासो। लम्काउँदैछु पाइला एउटा साइनोको खोजीमा, तस्बिर छ गोजीमा। त्यो जललाई के थाहा मेरो गन्तव्य। आत्मीय भाव छ अनि जताततै केवल मेरो एकतर्फी प्रश्न छ। दाइ, यो मान्छेलाई चिन्नुहुन्छ? खोज्दैछु त्यो साइनो, सोध्दैछु भेटे जतिलाई, अन्जान ठाउँमा अन्जान व्यक्तिसँग अन्जान साइनो। जुन चिजको खोजमा छु त्यो चिजको कुनै टुङ्गो छैन, तर मैले खोज्नु छ, मैले खोज्नु छ।
ए भएन भएन।
इनर्जी आएन। अलि इनर्जेटिक भएर बोल्नु पर्यो अलि।
कस्तो तिम्रो स्क्रिन फेस नै राम्रो आएन अलि।
ए कस्तो भएन।
को हो भने यो?
दाइ, यो मान्छेलाई चिन्नुहुन्छ?
ए यो भाइ पारीको ऊ त्यहाँ परको डाँडा पारीको स्कुलमा पढ्थ्यो, त्यहीँ गएर बुझ्नुहोस् एकचोटि ल।
मुहारमा मुस्कान छाउनु स्वाभाविक हो जब सानो आशाको त्यान्द्रो पलाउँछ। दाइले यसलाई चिन्नुहुन्छ र?
म यिनी बच्चालाई राम्ररी चिन्छु। पहिला त यहाँ आइरहन्थे, अचेल त आउनै पनि छोडे। एसएलसी पनि यहीँबाट दिएका हुन् यी बच्चाले। पहिला पहिला अब यहाँ सामान पनि छोडेर जाने गर्थे, अनि मैले लगिदिने गर्थेँ भोलिपल्ट। अचेल धेरै भइसक्यो, देखेको पनि छैन, कसरी आउने गर्थे।
फेरि खिन्न भएँ, आखिर कहाँ छ ऊ? दाइ, यो मान्छेलाई चिन्नुहुन्छ?
अँ, चिन्छु। यताबाट आउँथ्यो, मेरो चित्र हेरेर बस्थ्यो। एक दिन उसको चित्र पनि बनाएको छु, हेर्नुहुन्छ? यी यही त हो। धेरै दिन भयो नदेखेको, खै कता गयो कुन्नि। तर अधुरै छ।
अनि यो चित्र कसरी अधुरो छ त?
अनुहार त निक्लिएको छ, तर भाव नाता हराइरहेको लाग्छ।
दाइले यसलाई चिन्नुहुन्छ र?
ऊ मेरो भाइ हो।
अनि कहाँ छन् दाइ यिनी अहिले? दाइ, कहाँ छन् यिनी अहिले?
टाढा, धेरै टाढा, अब यो संसारमा कहिले नफर्किने गरी।
यसरी अन्त्य हुन्छ उसको अनि मेरो कथा। वास्तवमा म उसको भाग्य थिएँ। मलाई ऊ पर्खिरहेको थियो, तर सायद म आउन अलि ढिलो भो अथवा ऊ चाँडो गयो, त्यो मैले बुझ्न सकिनँ। बादल जस्तै आकाशमा उडेर जाँदैछु धेरै टाढा उसको लागि। यो त एउटा हराएको साइनो रहेछ जुन खोजेर पनि नभेटिने। Numbers of Prashants are going for untimely death due to suicide. The main reason is they think that they are unfortunate. Everybody has fortune, but the time for fortune may vary. Be patient. Stop suicide because fortune is coming to you.